नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज, साथमा छु म मेरी राई। र केही दिन अगाडि झापा जिल्लाको भद्रपुर नगरपालिका वार्ड नम्बर 8 मा चाहिँ गेल राजवंशीले चाहिँ आत्महत्या गरिएको भनेर एउटा भिडियो लिएर आएका थियौँ, जुन बलात्कारको आरोप लागि थियो गेल राजवंशीलाई। र गेल राजवंशीको पोस्टमार्टम भइसके पश्चात चाहिँ उहाँहरूको परिवारले वार्ड नम्बर 8 वडा कार्यालयमा चाहिँ लास लिएर न्यायको लागि आउनुभएको छ।
एकछिन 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 एकछिन। आमा आमा आला त, आमा आला त, ल खामा साहब, आमा आला त, आमा आला त, धैर्य धारण एकछिन। आमा आला त, हामी अहिलेसम्म धैर्य धारण गरेर बसेका छौँ। हामी चेतावनी दिन चाहन्छौँ मेयर साहबलाई, यो गैर जिम्मेवार ढङ्गको अभिव्यक्ति नआओस्। तपाईँहरू सुन्नुहोस् एकछिन मेयर साहब, हामी अघिसम्म धैर्य धारण गरेर सौहार्दपूर्ण वातावरणमा बसिरहेका छौँ। हामी लास बाहिर राखेर भित्र छलफल चलाइरहेका छौँ। मेयर साहबलाई अनुरोध गर्न चाहन्छौँ, सौहार्दपूर्ण वातावरणमा मेयर साहब गम्भीर हुनुहोस्, मेयर साहब गम्भीर हुनुहोस्। हामी यहाँ लासमाथिको राजनीति गर्न आएका छैनौँ। यदि गम्भीर भएर छलफल गराउनु हुन्न भने हामी निस्किन्छौँ, हामी निस्किन्छौँ। यहाँबाट लास लगेर नगरपालिकाभित्र राख्छौँ, नगरपालिकामा राख्छौँ। अन्यथा मेयर साहबलाई हामी हार्दिकता साथ अनुरोध गरिरहेका छौँ, हामीले विनम्रता साथ अनुरोध गरिरहेका छौँ। पीडित परिवार हो, मृतक परिवार हो, कानुनी सवालमा भोलि हामीले कानुनका पाटाहरूमा गर्नुपर्ने सहयोग हामी गर्छौँ। एकैछिन चुप लाएर बस्नु। हामी कानुनी रूपमा सहयोग गर्छौँ हरेक कुराको। मैले डिएनए दिनुपर्छ, म दिन तयार, तर आज मान्छे मरेको छ, मान्छे मरेको छ, मान्छेको लास बाहिर राखेर हामी यहाँ बसिरहेछौँ। मेयर साहब के भन्दै हुनुहुन्छ? म किरा खर्च दिन सक्छु, एकछिन, म किरा खर्च दिन सक्छु, कति के छैन, म क्षतिपूर्ति दिन सक्दिनँ भन्दै हुनुहुन्छ। म आज मेयर साहबलाई अझै भन्छु, यो सारा पीडितको पक्षबाट तपाईँले सम्बोधन गर्नुहोस्। मैले मेरो समय तपाईँलाई दिएँ, तपाईँ सम्बोधन गर्नुहोस् ल, तपाईँ सम्बोधन गर्नुहोस् ल, बस्नु, तपाईँ सम्बोधन गर्नुहोस् ल, राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस्, लेखेर दिनुहोस्, मेयर चलाउनुहोस् भनेर। गम्भीर हुनु परेन, क्षतिपूर्ति दिन सक्दिनँ भन्ने यहाँ यत्रो हलमा तपाईँको छिमेकीलाई सम्बोधन गरिदिनु मेयर साहब, सम्बोधन गर्नु न तपाईँ, अनि टिमले गर्छ।
होइन, तपाईँको चाहिँ राहतको कुरा भन्दा पनि
भन्नु न तपाईँ, सम्बोधन गर्नुहोस् न, तपाईँका जनता हुन्।
पैसामै चाहिँ तपाईँको त सबै सेफ्ल्यान्डिङ त हुँदैन होला, होइन?
भनौँ भनौँ, हामीले मैले जवाब दिनुपर्छ, म दिन्छु ल, म दिन्छु, हो, म दिन्छु त, म दिन्छु, हो, म दिन्छु। बोलाए पीडित परिवारले, बोलाए पीडित परिवारले बोलाए। एकछिन एकछिन, यसको जवाब म दिन्छु। हो, तपाईँ सम्हाल्नुहोस्, हामीलाई बिगाऱ्यो भने तपाईँले सम्हाल्नुहोस्, तपाईँले सम्हाल्नुहोस् न, हामीलाई बिगाऱ्यो भने तपाईँले सम्हाल्नुहोस्, तपाईँले सम्हाल्नुहोस्, तपाईँले सम्हाल्नुहोस्। हामीलाई बिगाऱ्यो, हामीलाई बिगाऱ्यो, हामीलाई बिगाऱ्यो, हामीलाई बिगाऱ्यो, हामीलाई बिगाऱ्यो, प्लिज प्लिज, हामीलाई बिगाऱ्यो, हामीलाई के बिगाऱ्यो? न्यायका पक्षमा हामी आउँदा हामीलाई बिगाऱ्यो, हामीलाई के बिगाऱ्यो? न्यायका पक्षमा हामीलाई बिगाऱ्यो, हामीलाई के बिगाऱ्यो? के बिगाऱ्यो हामीले? के बिगाऱ्यो? न्यायका मेयरले बोल्ने यत्र भेलामा हामीलाई बिगाऱ्यो, अन्यायको पक्षमा मान्छे आयो बोल्न, हामी बोल्न नमिल्ने, हामी बोल्न नमिल्ने।
न्याय दिने पक्षमा हामी सबै संवेदनशील छौँ त यार।
तपाईँ शान्त बनाउनु।
आरोप लाउन म हात जोडेर एउटा विनम्र अनुरोध गर्छु।
शान्त
छलफलमा हामी आयौँ, बोलायो, पवनलाई बोलायो, उत्तमलाई बोलायो, उत्तमले गल्ती गर्यो छलफलमा आएर तपाईँहरूले आएर चाहिँ बिगार्नुभयो भनेर मेयरले आरोप लाउन मिल्छ या मिल्छ? समस्या पऱ्यो कसैको?
अहिले हाललाई सुन्नुहोस् न एकछिन हसाजी, हाललाई हामीले के छ भने क्षतिपूर्तिको लागि हाललाई क्याच क्रिया खर्च दिउँ। त्यसपछि हाम्रो जुन समिति बन्छ, यहाँ सहकार्य गर्ने जुन समिति बन्दैछ, त्यो समिति बसेर हामी सबै बसेर अनि क्षतिपूर्तिको अनि त्यसले सिफारिस गरौँ। त्यसको पनि प्रक्रिया हुन्छ नि त। अहिले मैले यहाँ 10 लाख बोलेर भोलि नगरपालिकामा पास भएन भने कसले जिम्मा लिन्छ? पास हुनुपर्छ नि त्यो त, त्यो विषय त। सुन्नु न, सुन्नु न, सुन्नु न, कुरा सुन्नु न, कुरा सुन्नुहोस् एकछिन, सुन्नुहोस्, कुरा सुन्नुहोस्, अलिकति कुरा सुन्नुहोस् न साथीहरू, साथीहरू, साथीहरू सुन्नुहोस् न, कुरा सुन्नुहोस् न, यहाँ सबै कुरा सुन्नु न, कुरा अलिकति मलाई बोल, मलाई कुरा गर्न त दिनुहोस् न, मलाई कुरा गर्न दिनुहोस् न साथीहरू, मलाई कुरा गर्न दिनुहोस् न। हाम्रो यहाँ जुन समिति बन्छ, सहजीकरण गर्ने समिति बन्छ, सुन्नुहोस् है, यहाँ हाम्रो सहजीकरण गर्ने समिति बन्छ, हामी जनप्रतिनिधिहरू छलफल गरेर त्यसले सिफारिस गर्छौँ। हामी छलफल गरेर कति दिँदा उपयुक्त हुन्छ, के गर्दा उपयुक्त, त्यसको पनि प्रक्रिया छ नि त। यहाँ निर्णय गर्नुपर्छ, निर्णय गरेर सिफारिस गरेर अनि प्रक्रिया लगेर म कार्यपालिकामा लगेर पास गर्छु, त्यो भन्न खोजेको थिएँ मैले। अब एक्कासी चाहिँ मेयरले क्षतिपूर्ति नै दिँदैन, यो चाहिँ के अरे काम नलाग्ने भयो भनिदिनु त भएन नि त।
हेलो,
त्यसरी गलत व्याख्या गरिदिनु भयो त। मैले क्षतिपूर्ति पाउनुहुन्न भनेको छु। मैले हाल अहिले काजक्रिया खर्च दिने क्षतिपूर्तिको सन्दर्भमा हाम्रो जुन यहाँ समिति बन्छ, सहजीकरण गर्ने समिति, त्यसले सिफारिस गरौँ अनि त्यस पछाडि अनि टुङ्ग्यौँ भनेको नि मैले त। मैले कहाँ गलत कुरा गरेको छु? मैले क्षतिपूर्ति हुँदैन कहाँ भनेको छु त? त्यस कारणले गलत व्याख्या नगरिदिनुहोस् भन्न मैले पुकारजीलाई पटक पटक रोक्न खोजेँ, उहाँ रोकिनु नै भएन। त्यस कारणले सुन्नुहोस्, त्यसो भएको हुनाले यहाँ एउटा समिति बनाऊ, समिति
भन्नु पर्यो त मेयरले 10 लाख रुपियाँ भन्नु पर्यो।
समिति एउटा सिफारिस त हुन्छ नि त, समिति बनाएर सिफारिस गरौँ।
हामी मेयर साहबको कुरामा हामी विश्वस्त छौँ कि भोलि उहाँले मृतक गेली राजवंशीप्रति अन्याय गर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तर यो कुराको भोलि तलमाथि भयो भने यो सम्पूर्ण नगरवासी र 8 नम्बर वाडावासीले यी जनप्रतिनिधिको हामी भोलि 84को चुनावमा गर्ने, हामी त्यसपछिको परिणाम हामी यो जनताले मूल्याङ्कन गर्नेछ भन्ने कुराको हामी ल।
एउटा छ कुरा, अर्को कुरा नजाउँ न। अब समिति बनाउनु
क्लियर छ। हामीले माग के राख्यौँ? अझ मैले नै माग राखेँ त, के राखेँ भन्दाखेरि पहिलो कुरा भनेको आज काजक्रिया खर्च बापत जे चलन चल्ती छ त्यो दिने, त्यसपछि सिस्टममै 10 लाख रुपियाँ क्षतिपूर्तिको कुरा राख्छन्, बिचमा एउटा चाहिँ मिलाउँछन् समाजले, 10 लाख दिनुपर्छ, त्यही माग राखेँ। सुन्नु सुन्नु सुन्नु,
होइन होइन, ए हंसजी, होइन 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 होइन, एउटा एउटा कुरो क्लियर हुनु।
सुन्नु न, होइन 10 लाख राखेँ मैले, होइन मैले 10 लाख माग राखेँ। सुन्नु न, सुन्नु न, दिनुपर्छ भने अब त्यसपछि के भयो भन्दाखेरि उनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, डिएनए टेस्ट गर्नु पर्यो भनेर भन्यो होइन। त्यसपछि यहाँका न्यायिक समितिलाई छानबिनको दायरामा ल्याउनु पर्यो, प्रहरीले गर्नु पर्यो भन्छन् होइन।
होइन हौ, पास त हुने नहुने नियमले हुन्छ, सिफारिस गरेर हामी तयार छौँ, सिफारिस गरिदिउँला नि।
अब मेयरले के भन्दैछ भने, अब सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, न्यायिक समितिलाई पनि कारवाही गर्ने भन्ने कुरा मैले गरिनँ र। अब अर्को कुरा चाहिँ क्षतिपूर्तिको कुरा जुन छ नि, मेयर साहबको आशय चाहिँ के भने एउटा त समिति बनाउनै पर्छ, आज क्षतिपूर्ति कति दिनुपर्ने तत्काल त्यो दिउँ, कति दिनुपर्छ त्यो दिउँ, त्यसपछि त्यो समितिसँग परामर्श गरेर अनि यति रकम भनेर अनि तोकौँ न भन्ने कुरा चाहिँ उहाँको। मलाई त यो कुरो बार बार प्रश्न भनिरहेको छैन र तपाईँ हामीले अहिले रेकर्ड हेर्नुभयो तपाईँहरू भनेपछि कति रकम अनि गलत कुरा छ त यहाँ छैन।
अब समिति बनाएर जाउँ, समिति बनाऊ।
स्थिति छैन होला, होइन? काङ्ग्रेसको साथी या मेयर साहबले मात्रै एक्लै चारा गर्न सक्नुहुन्न। अब उपमेयर सुन्नु न, मेरो कुरो चाहिँ सुन्नु न पुकारजी, सुन्नु क्या, समस्या समाधानको बाटो पनि निकालौँ। मेरो दुईवटा कुरा छ। अब उपमेयरले मात्रै चारा पनि हुँदैन, अब कार्यपालिकाभित्र बहुमत भएको एमालेको पनि छ त्यहाँ। हामी पनि के छ भने हामी सबै राजनीतिक दलहरू जिम्मेवार बन्छौँ, गम्भीर बन्नुपर्छ। अब अर्को कुरो भने के भने कार्यदल बनाउने हो भने, मेरो कुरो प्रश्न छ है, कार्यदल बनाउने हो भने कार्यदलले गरेको निर्णय चाहिँ मान्छु भन्नु पऱ्यो क्या मेयर साहब।
कार्यदलले गरेको प्रक्रिया नियमसङ्गत कुरा नमान्ने कुरै छैन नि, मान्ने हो नि।
होइन अनि नमान्दाखेरि
नियमसङ्गत नमान्ने भन्ने कुरा हुन्छ, नियमसङ्गत मान्ने हो नि त। नियम नभएको कुरा पास गरेर पनि हुन्छ, हुँदैन होला नि त।
यहाँ कार्यपालिकाले जे लेख त्यही नियम हुन्छ।
फेरि हावा कुरा नगर्नु, तर यस्तो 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 हावा कुरा नगर्नु यार, यस्तो हुँदैन।
होइन कार्यदल होइन, कार्यदल भनेको सुन्नु न, कार्यदल भनेको नेपाली काङ्ग्रेसको, कार्यदल भनेको नेपाली काङ्ग्रेसको पनि प्रतिनिधि हुन्छ, राप्रपाको पनि हुन्छ, माओवादी पनि हुन्छ, एमालेको पनि हुन्छ, अरू साथीहरू पनि हुन्छन्।
त्यति साह्रो चाहिँ यो संवेदनशील बेलामा गर्नु हुँदैन क्या यस्तो कुराहरू।
बैठकमा नगरपालिकाको
अगुवाई गर्ने संस्था राजवंशी समाज विकास समितिको पनि त्यो कार्यदलभित्र प्रतिनिधित्व हुन्छ।
हुन्छ हुन्छ।
नगरपालिकाको मेयर उपमेयर सहित बसेर छलफल गरेर टुङ्गो लगाइन्छ। त्यो कुरा चाहिँ फेरि हामीलाई छलफल गर्न पठाउने कुरो नमान्ने अनि जनताले फेरि कुट्ने कुरो भयो।
त्यो कार्यदलले सिफारिस गरौँ अनि निर्णय गरौँ न भनेको त्यही त हो।
होइन, त्यहाँ यसो गर्ने, त्यहाँ मिल्ने कुरामा हामी यदि कन्जुसाइ गर्ने नियत देखियो भने अघि सन्तोषजीले भने जस्तो 84 हामी पर्खिँदैनौँ, भोलिकै दिनमा राजीनामा दिन पनि तयार। हाम्रो इमान्दार प्रयास हुन्छ होइन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्।
त्यसका पहिलाका चाहिँ तपाईँको नजिरहरू पनि हेरिन्छ, छलफल गरिन्छ, सबै थोक
मिल्ने कुरा किन गर्दैनौ यार, हाम्रो दाजुभाइ हो नि यार, तपाईँहरूको समुदायको होला, हाम्रो पनि दाजुभाइ हो
भट्टै घोषणा गरेर भयो।
होइन, समुदायको कुरा होइन,
नि, यो नगरको नागरिक हो, यो देशको नागरिक। तपाईँले सहयोग गर्नुहुन्न, गर्नुहोस्।
गरिन्छ नि, किन गरेको
अनि हामी गरेका छौँ, गर्दैनौँ, गर्छौँ
ठिक छ त। तपाईँ सहयोग गर्न आउनुभएकै त हो त, यत्रो मान्छे।
एकदम। ल जाउँ, अब समिति बनाउँ। असारुजी
काजक्रियाको हक
चाहिँदो कुरा
एकटा तमार 30, एकटा समिति एकजना।
भएको छ। सहमतिका बुँदाहरू यहाँ टिपिएका छन्, यहाँहरूले सुनिदिनु होला। आज मिति 2081 साल आषाढ 11 गते मङ्गलबारका दिन भद्रपुर नगरपालिकाको वडा नम्बर 8 निवासी गेलु राजवंशीले आत्महत्या गरेकोले निजको काजक्रिया, शवको व्यवस्थापन एवं स्वतन्त्र छानबिनका लागि भद्रपुर नगरपालिकाको प्रमुख, उपप्रमुख तथा वडा अध्यक्षज्यूहरू लगायत समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, पीडित परिवारका सदस्यहरू समेतको सहभागितामा देहाय बमोजिमको उपस्थितिमा देहाय बमोजिम सहमति गरियो भनिएको छ। अब मैले उपस्थितिको नाम पढिनँ ल, यहाँ सबैहरूले यहाँहरूले सही गर्नुभएको छ।
यहाँ सही गर्न बाँकी।
प्रस्ताव नम्बर 1 यथार्थ छानबिन सम्बन्धमा प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा भद्रपुर नगरपालिका वडा नम्बर 8 को मेलमिलाप समितिमा मिति 2081 3/5 मा तर्कमान बस्नेत ब्राकेटभित्र गङ्गाद्वारा पेश गरिएको निवेदन जुन मेलमिलाप समितिको क्षेत्राधिकारसँग सम्बन्धित हो वा होइन, त्यो ब्राकेटभित्र छ, त्यो दर्ता भएको निवेदनलाई मध्यनजर गर्दै गेल राजवंशीको घटनापछि उत्पन्न समस्याको निष्पक्ष छानबिन गर्न प्रहरी प्रशासनबाट सहयोग माग गर्ने र छानबिन कार्यमा भद्रपुर नगरपालिका वडा कार्यालय लगायत सम्बन्धित सबै पक्षले सहयोग गर्ने निर्णय गरियो। यो 1 नम्बर प्रस्ताव। प्रस्ताव नम्बर 2 काजक्रिया खर्च तथा क्षतिपूर्ति सम्बन्धमा प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा भद्रपुर नगरपालिकाबाट मृतक गेल राजवंशीको काजक्रिया गर्न नियमअनुसार तत्काल रु 25,000 पीडित परिवारलाई नगरपालिकाले उपलब्ध गराउने, साथै क्षतिपूर्तिका सम्बन्धमा उक्त घटनाको यथार्थ छानबिनमा सहयोग गर्न बनेको समिति तथा भद्रपुर नगरपालिका समेतसँग आवश्यक छलफल गरी निर्णयअनुसारको क्षतिपूर्ति नगरपालिकाबाट उपलब्ध गराउने निर्णय गरियो। यसलाई क्षतिपूर्तिलाई मैले राहत बनाएँ। अब प्रस्ताव नम्बर 3 पीडित महिलाको सुरक्षा व्यवस्था सम्बन्धमा प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा पीडित महिला तर्कमाया बस्नेत ब्राकेटभित्र गङ्गा र निजको गर्भमा रहेको बच्चा समेतको सुरक्षा लगायत खाना बस्नको व्यवस्था सम्बन्धमा निजको गर्भमा रहेको बच्चा समेतको सुरक्षा लगायत खाना बस्नको व्यवस्था सम्बन्धमा प्रशासन तथा प्रहरी र सम्बन्धित सरोकारवाला परिवारहरू समेतसँग छलफल सल्लाह गरी भद्रपुर नगरपालिकाबाट सञ्चालित सेफ हाउस वा अन्य उपयुक्त स्थानमा व्यवस्था गर्ने निर्णय गरियो।
त्यो लता खना।
नम्बर 4 माथि छलफल गर्दा गेल राजवंशीको आत्महत्यासँग सम्बन्धित विषयमा छानबिनलाई सम्बन्धित विषयमा हुने छानबिनलाई सहयोग गर्ने तथा राहत सिफारिस गर्न देहाय अनुसारको एक समिति गठन गरियो।
1 पुकार चन्द्र राजवंशी माओवादी, असारु राजवंशी एमाले, पवन राजवंशी रासविस, सन्तोष राजवंशी समाजसेवी, बन्धु कार्की नेपाली काङ्ग्रेस, मन्दीप राजवंशी रासविस, बसन्त राजवंशी मृतक परिवार, गीता मेचे महिला, अभिषेक ढुङ्गाना राप्रपा र सम्बन्धित वडाको वडाध्यक्ष गौरव सुब्बा 8 नम्बर वडाध्यक्ष। अब प्रस्ताव नम्बर 5 मेलमिलाप समिति सम्बन्धमा। प्रस्ताव नम्बर 5 माथि छलफल गर्दा भद्रपुर नगरपालिका वडा नम्बर 8 को मौजुदा मेलमिलाप समितिलाई न्यायिक समिति ऐन 2075 बमोजिम नगरपालिकाबाट तत्काल कार्यवाही अगाडि बढाउने निर्णय गरियो। यो चाहिँ त्यो न्यायिक समितिमा ठ्याक्कै लेखेको छ, त्यहाँ सायद कार्यपालिकाको निर्णयबाट भने जस्तो लाग्छ, त्यही अनुसारको गर्ने। त्यसपछि अर्को प्रस्ताव नम्बर 6 सम्बन्धमा चाहिँ मेलमिलाप समिति वडा नम्बर 8 का चालु आबका माइनेट समेतका कागजात छानबिन कार्यमा सहयोग गर्न नगरपालिका न्यायिक समितिका संयोजक जिम्मा दिने निर्णय गरियो भनेर लेखेको छु। यो चाहिँ कागजातहरू उहाँ उपप्रमुखले लिनुभएको छ,
कागजहरू सबै लानुहुन्छ।
न्यायिक समितिको संयोजक भनेको उपप्रमुख हुन्।
उपप्रमुखको जिम्मामा दिनुभयो, लेखेकै छु।
कुरामा उहाँ कसरी बाधक बन्नुहुन्छ, भन्नु नै हुन्न नि।
प्रहरी कार्यालयमा गरिरहँदा नि त्यहाँ कसलाई बनाउँछौँ भन्दा त वडाको अध्यक्ष, वडाको चाहिँ न्यायिक समिति हाल्नै पर्यो नि। माथि मेयर उपमेयरलाई हालेनौँ, उहाँ बुझ्नुहुन्छ नि कानुनको कुरा होइन। त्यति हालिसके पछाडि अनि समितिमा पनि सहयोग गरेर समितिमा पनि उहाँलाई राख्ने, अनि फेरि हामीले चाहिँ किटानी जाहेरी दिने, त्यो कुरा मिल्दैन क्या, बाजिन्छ, त्यो बाजिने काम नहो।
उहाँले निर्णय नगर्दा यदि हामीले सिफारिस गर्ने कुरा रोकिन्छ त?
उहाँले निर्णय नगरेको भए आज लास यो वडामा आउँदैन थियो क्या, मान्छे मर्दैन थियो, कारण उहाँ होइन यार।
त्यो कुरा छोड्नु न, त्यहाँ अहिलेको कुरामा जानु न।
यति कुरा बुझ्नु न।
ए बाबा, सम्बन्धित वार्डको वार्ड अध्यक्ष
नराख्नुहोस्, वडाको प्रतिनिधि राख्नुहोस् भने त यार मैले निम्ला राख्नुहोस्, अर्को को वडा सदस्य छ त्यसो भन्नुहोस्। होइन, बन्धुजीलाई राजनीतिक दलको प्रतिनिधि भनेर राखेको छ, तपाईँलाई काङ्ग्रेसको राजनीतिक दल प्रतिनिधि।
अहिले निर्वाचित अझ 3 वर्ष कार्यकालको लागि हामी जनप्रतिनिधि नेपाली काङ्ग्रेस पार्टीमा रहन पनि सक्छौँ, नरहन पनि सक्छौँ।
त्यसो भए राजनीतिक दलबाट रामजीलाई, ए रामजी पनि त वडा अध्यक्ष, अरू कोही राख्नुहोस् काङ्ग्रेसबाट।
त्यो राख्नु हामी वार्ड अध्यक्ष बस्दैनौँ यदि त्यो कुरा गर्नुहुन्छ भने। जनप्रतिनिधि हामी कोही पनि बस्दैनौँ। होइन, छानबिन गर्ने तपाईँलाई अधिकार छ, मलाई छ अधिकार। ए असारुजी।
मृतक गेल राजवंशीको मृत्यु प्रकरणका घटनाहरूमा हुने छानबिनलाई सहयोग गर्न निम्नअनुसार समिति बनाउने निर्णय गरियो। 1 पुकार राजवंशी, 2 असारु राजवंशी, 3 बन्धु कार्की, 4 पवन राजवंशी, 5 निमलाल राजवंशी, 6 सन्तोष राजवंशी र 7 भगवती बस्नेत।
वडाको
यो चाहिँ दुःखद घटनामा हामी सबै संवेदनशील भएर छलफलमा सहभागी भयौँ। यो अत्यन्तै दुःखद घटना छ। चाहिँ मेरो त नगरवासी मात्रै होइन, आफ्नो छिमेकी बित्नु भएको अवस्था छ। त्यस कारणले हामी सबै दुःखी छौँ र यो विषयवस्तुमा छलफल गर्ने सन्दर्भमा चाहिँ तपाईँ हामी बिचमा केही विषयवस्तुमा के अरे चाहिँ तपाईँको चाहिँ बुझाबुझ नभएर साथीहरूले बुझाबुझ नभइकन केही विषयवस्तु राख्दाखेरि केही मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ।
ए पुकारजी यहाँ आउनु त, आउनु आउनु गरिहाल्नु न।
छलफलमा यस्ता विषयवस्तु हुन्छन्, यसलाई यहीँ थाँती राखेर यो जे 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 विषयवस्तुमा हामीले यहाँ छलफल गऱ्यौँ यसका तिता मिठा कुराहरूलाई यहीँ थाँती राखेर यहीँ टुङ्ग्याएर अब मृतकलाई न्याय दिने कुरा र ती जो चाहिँ महिला छिन् उसलाई पनि न्याय दिने कुरामा हामी चाहिँ सहजीकरण गरेर एकाकार भएर लाग्नुको विकल्प छैन। त्यसका निमित्त तपाईँ हामी सबै हातेमालो गरेर अगाडि बढौँ। त्यसका निमित्त सबैलाई म हार्दिक अनुरोध र अपिल गर्दै यो विषयवस्तुमा कसैको व्यक्तिगत कटाक्ष हुने गरी, कसैको चाहिँ कसैलाई राजनीतिक रूपमा आरोप लाउने गरी, कसैलाई चाहिँ के छ भने व्यक्तिगत।
दर्तै गर्नु हुन थिएन भन्ने कुराको विषयमा चाहिँ यहाँनिर आइसकेपछि दर्ता गरेन भने वडा अध्यक्षले दर्तै गरेन भनेर डेलिगेसन आउने अवस्था छ हाम्रो वडामा। हेर्नुहोस् है, त्यस्तो अवस्था छ। त्यस कारणले हामी जस्तो सुकै आए पनि दर्ता गर्छौँ र छलफलमा एकचोटि हामी एक चरण राख्छौँ। राख्दाखेरि सौहार्दपूर्ण वातावरणमा दुवै पक्षलाई मिलाएर हामी उहाँहरू मिल्न खोज्नुहुन्छ भने हामी मिलाउँछौँ, नत्र हामी पठाइदिने गरेको छौँ। त्यसरी हामी जबरजस्ती गर्दैनौँ। त्यो तुरन्त मेलमिलाप समितिलाई जानकारी गराएँ। तपाईँहरूको मैले हल्ला सुन्नमा आएको छ, अस्ति पनि सार्वजनिक सुनवाईको दिन बस्नुभएछ तपाईँहरू, हामीलाई खोइ खबर। म जहिले पनि भन्ने गर्छु मलाई आमन्त्रितमा राखिदिनुहोस्, किन आफ्नो वडाको केस हो नि त, मैले पनि त जान्नुपर्छ, जवाफदेहीका कुराहरू छन्। त्यस कारणले गर्दाखेरि शनिबार मैले मेलमिलाप समितिको सुशीला परसाई उहाँलाई मैले 9 बजे राति फोन गरेँ। गर्दाखेरि तपाईँहरूको मेलमिलाप समितिको चाहिँ हाम्रो नगरसभा छ आइतबार, यसलाई चाहिँ क्यान्सल गरिदिनुहोस् है भने। अनि उहाँले यसरी प्रश्न दिनु उत्तर दिनुभयो कि सुरज भाइले मान्नु भएन भने भन्ने कुरा गर्नुभयो। अब भनेकोलाई त भनेकै भन्नुपर्छ नि त होइन, मान्नु भएन भने उहाँ हामीले मेयरज्यूले पनि भन्नुभएको छ यो क्यान्सल गरिदिनु, अनि मैले पनि भनिरहेको छु म पनि बस्छु भनेर। हेर्नुहोस् है, त्यस कारणले तपाईँ वडा समितिभन्दा नगरभन्दा ठुलो त होइन होला नि, हामीले बनाएको समिति होला नि त मेलमिलाप समिति भनेको त। त्यस कारणले गर्दाखेरि यो क्यान्सल होस् भने मैले राति 9 बजे, अनि उहाँले पनि भन्नुभयो कि म अहिले फोन गरौँ भनेर भन्नुभयो। मैले अब छोरा मान्छे हो, राति त फोन नगर्नुहोस् तपाईँले, मैले त्यो सल्लाह दिएँ उहाँलाई। त्यो सल्लाह दिएपछि बिहान तपाईँले 6 बजे चाहिँ फोन गर्नुहोस्, तर यदि उहाँले फोन उठाउनु भएन भने कहिलेकाहीँ उहाँको फोन उठ्दैन क्या, त्यस्तै हुनुहुन्छ, अब कता कता पुग्नुहुन्छ, फोन उठ्दैन। नउठेपछि तपाईँ ओडामा त जान सक्नुहुन्छ, ओडामा गइसकेपछि आज क्यान्सल हुन्छ, सबैजना जनप्रतिनिधि हो, 52जना उहाँ हुनुहुन्छ भने यहाँ किन बस्ने त, त्यति त भन्न सक्नुहुन्छ नि। त्यस कारणले यो क्यान्सल होस् भनेर मैले भन्दाखेरि यो क्यान्सल भएन छ। म दाइ यसरी त तोक लाउने बित्तिकै यहाँनिर त गलत नै हुन्छ भन्ने त हुँदैन नि त, हामी त बस्न पाउनु पर्यो नि त। मेरो भनाइ चाहिँ त्यो हो क्या, बसेर कुनलाई चाहिँ सहजीकरणसँग मिलो भने मिलो, मिलेन भने हामी त पठाउँछौँ नि त। तोक त लाउनै पर्ने बाध्यता हुन्छ। सबैजना डेलिगेसन आउनुहुन्छ, वडा अध्यक्षले तोकै लाएन भनेर अहिले घेर्न आउनुहुन्छ, अनि लाउनु परेन त, कमसेकम बसेर बस्ने वातावरण त मिलाउनु पर्यो नि त। त्यो चाहिँ मैले मेलमिलाप समितिलाई भनेको यति नै हुन् मैले बुझेका। र उहाँको भाउजूलाई म भेट्न गएँ, प्रहरी नै नदेख्ने एकदम देखेपछि डराउँछ भन्नुभयो। उहाँको भाउजू अहिले यहीँ हुनुहुन्छ, म पसलमा गएँ। अनि तपाईँ भाउजू हुँदो रहेछ, ठिक छ, नडराउनुहोस्, हामी छौँ, हामी तपाईँहरूको पनि कमजोरी छ, तपाईँहरूको जातीय दाइ भाइ हुनुहुन्छ, प्रत्येक दलितबाट सबै कोटाबाट जिताएर पठाउनु भएको छ, उहाँलाई भन्नुभयो भनेर मैले सोधेँ उहाँलाई। तँले हामी छौँ, नडराउनु, खानासाना खुवाउनु, राम्रोसँग हेर्नु, हामी आउँछौँ, त्यस पछाडि अनि जे गर्नुपर्ने छ हामी पनि सम्बन्धित निकायमा हामी कुरा पुर्याउँछौँ। 1 बजे मैले यस्तो सुसाइड गरेको थाहा पाएँ। अनि मैले मेरो श्रीमानलाई घरमा थपक्क छोडिदिएर मैले औषधि पनि नलाइदिकन मैले त्यो घटनाक्रममा आउँदाखेरि यहाँनिर मलाई एकदम तपाईँहरू वडा चाहिँ के अरे यो तपाईँहरूको वडा कार्यालय चाहिँ सबै सर्वे सर्वा तपाईँहरू जान्ने, यहाँनिर भोट माग्न आउँदा तपाईँहरू आमा दिदी बहिनी चाहिने भनेर मलाई आक्रोशित भएर त्यहाँको जनताहरूले एकदम मलाई गाह्रो पार्नुभयो। वडा अध्यक्षले जवाब दिनुहुन्छ भन्दै म निस्केको। हस् त, धन्यवाद। यति।
हाम्रोमा के हुन्छ भने मुद्दा आइसकेपछि फेरि मुद्दा किन लाने भने अर्को जुलुस समस्याको कुरा भनेको मैले होइन।
होइन, यहाँ सुन्नु न, हेर्नु न, यो हेर्नु नमिल्ने भनेर सम्बन्धित यहाँ पठाइ त भइहाल्थ्यो र यो त यो अहिले यो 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 यहाँ कसैको यहाँ दोष आइपर्दैन थियो क्या।
होइन, भाइले भनेको सही हो, भाइले भनेको सही हो कि, तर यसो हुन्छ हामीलाई मुद्दा निवेदन लागेपछि
मनोज दाईको हिजो कुरा गरेको मैले, वडा अध्यक्षज्यूको हिजो कुरा गरेको। अब यस्तो खालको प्रकृतिको मुद्दा यहाँ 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 होइन, निवेदनमा प्रश्न छ नि त। अब तपाईँको 5 महिनादेखि रोड बनाएको आदि इत्यादि सबै कुरो उल्लेख छ।
त्यसपछि मैले त्यो कहानी बुझ भाइ, त्यो कहानी बुझिसकेपछि यो यहाँबाट हुँदैन भनेको प्रश्न भनिदियो।
त्यसपछि 9 गते बसेको छैन,
यो यहाँबाट
अनि यो तोक लगाइदिएपछि यिनीहरू
माइनटमा छैन,
हुँदैन,
बसे,
त्यत्तिकै बस्यो,
सबैलाई बोलाइदिनु,
हजुर,
4 गते तपाईँले तोक
सबैलाई
माइनटमा छैन।
लगाइदिनु भयो।
सुन्नु सुन्नु,
अनि अर्को कुरो के भने
पछि आएर त्यतिकै बसेको छ, माइनर पनि
त्यो
6 गते, ठिक छ, 6
नभए
नपढेको भए हुन्थ्यो तपाईँ।
गते बैठक बसेर हेर्न नमिल्ने भनेर चाहिँ भइसकेपछि फेरि 9 गते नै बस्यो भने निर्णय
कुन हेरिहाल्छ नि सबैले,
मलाई थाहा छैन भाइ, उहाँहरू बसेको त आज म यहीँ सुन्दैछु मैले, मलाई थाहै छैन त्यो
गर्नु हो। अनि त्यो भन्नु न, अब तपाईँको वडामा तपाईँलाई थाहा
त्यो त कसले लेख्दो रहेछ
त्यही त भनेको त यार।
नहुइकन हाम्रो सबै गतिविधि भइरहँदाखेरि।
उहाँले भन्नुहुन्छ ल भगवती बहिनी तपाईँ भन्नुहुन्छ।
त हामीले यो मृतक परिवार होइन, मृतक परिवार हिजोदेखि नै हामीले यो विषयमा सङ्घर्ष एक किसिमको गरिरहेछौँ। अब नभएकै आरोप कसैलाई लगाएर न्यायिक समितिको दबाब र रबाब जुन हामीले पनि देखेका थियौँ, हामीले अन्तिमको छलफलमा हामी पनि बसेका थियौँ न्यायिक समितिमा, त्यो दबाब र रबाब जुन थियो त्यो दबाब र रबाब सहन नसकेर मान्छेको ज्यान गइएछ। र यो न्यायिक समिति आफैमा पनि कुन केस न्यायिक समितिमा हेर्नुपर्ने हो नहेर्नुपर्ने हो त्यो कुराको ज्ञान नभए जस्तो मलाई लाग्छ। किनकि एउटा जबरजस्ती करणी र तपाईँको यो प्रेग्नेन्सीको कुरामा न्यायिक समितिमा यस्तो कुराहरूमा छलफल हुँदैन होइन। यो विषयमा यहाँ पटक पटक बोलाएर त्यो मृतक गेली राजवंशीलाई जुन बोलाएर यहाँ पटक पटक जुन हेरेजमेन्ट, जुन एउटा तपाईँको बेजतीपन होइन, लुगा खोलेर उसको यहाँ न्यायिक समितिमा लुगाहरू खोलेर पनि लुगाहरू शरीर चेक गरेको छ होइन। न्यायिक समिति कुन खालको कस्तो न्यायिक समितिमा यस्तो न्याय हुन जान्छ र होइन। त्यस कारणले यो गेली राजवंशीप्रति जुन अन्याय भएको छ र जुन लालछना लागेको छ, यो लालछना गेली राजवंशी आज उहाँ मृत्यु भइसकेको छ, तर यो लालछना त उसलाई उसको नामले सदाबार रहने भयो नि त। त्यो लालछना यहाँबाट हामीले त्यो हट्नुपर्छ र सही सत्य दोषीलाई कारवाही गर्नुपर्छ, त्यो छानबिनको दायरामा ल्याएर त्यो दोषीहरूलाई कारवाही गर्नुपर्छ र निर्दोष मृतक गेली राजवंशीप्रति यो लालछना र न्याय समिति यो नगरपालिका अन्तर्गत हो भने यसको सम्पूर्ण जिम्मेवारी नगर प्रमुखले र नगरपालिकाले लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो नगरपालिकाले जिम्मेवारी लिएपछि यसको उचित न्याय र उचित क्षतिपूर्ति या अरू मृतकप्रतिको सहानुभूति नगरपालिकाले आफ्नो तरिकाबाट गर्नुपर्छ भन्ने हाम्रो यो समितिको सबै राजवंशी समाज विकास समितिको नेतृत्वमा आएको हामी सबैजना र यो न्याय हुन्छ भन्ने हामी यहाँबाट आशा लिएका छौँ। र अहिले हामी जानकारी छलफलमा आएअनुसार एउटा कार्यदल गठन गर्ने भएछ। विभिन्न राजनीतिक दल लगायत राजवंशी समाज विकास समिति अरू भद्र भला आदमीको एउटा मेयर उपमेयरको संयोजकतामै एउटा कार्यदल गठन भएको छ र त्यो कार्यदलले अहिले लगभग आजै सद्गति गर्नको लागि केही नगद दिने कुरा भएको छ क्रिया खर्च बापत र बाँकी क्षतिपूर्तिको हकमा यो कार्यदलले प्रतिवेदन पेश गरेको र नगरपालिकाको कार्य समिति, कार्यपालिका बोर्ड र कार्य समितिको संयुक्त रूपमा यो क्षतिपूर्तिको कुरा 10 लाख रुपियाँको लागि हाम्रो यहाँ 4 नम्बर वडा अध्यक्ष हंसधर राजवंशीले नै लगभग दिनुपर्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ र यो माग हाम्रो सुनवाई हुन्छ र कार्यदल, त्यो कार्यदलले प्रति नगरपालिका जिम्मेवार हुन्छ भन्ने हामी बुझेका छौँ। यो गरिदियो भने सबैले न्याय पाउँछ र रहेको त्यो घरमा रहेको त्यो गर्भवती महिला पनि कमसेकम उसलाई पनि त्यहाँ सुरक्षित छैन, किनभने ती गर्भवती त्यो लेडिजको गर्भ पनि त्यहाँ नरहने स्थिति छ, त्यो गर्भ तुहाउने अवस्था छ। किनभने त्यहाँ शङ्का त्यही घरभित्रको सबै जनमानस लगभग यो 8 नम्बर वाडावासीले त्यही आशंका व्यक्त गरिएछ कि त्यही घरबाट कुनै त्यस्तो घटना घटिएछ र त्यो गर्भ तुहाउँदाखेरि मृतक गेली राजवंशीको डिएनए स्याम्पलिङ भइसकेछ र त्यो स्याम्पलिङ यदि बच्चै रहेन भने भोलि कुनै किसिमको औषधि सेवन गराएर बच्चालाई पेटभित्रै मार्न कोसिस गरेको देखिन्छ र त्यो बच्चा सकुशल जन्मिँदैन कि भन्ने हाम्रो आशंका छ र त्यो बच्चा र आमा सकुशल बच्चा जन्मिनुपर्छ र त्यसको सङ्घ संस्थामा लगेर राख्नुपर्छ भन्ने हाम्रो माग हो। र यहाँको न्यायिक समिति आजैको मितिबाट उपमेयरज्यूले पनि घोषणा गर्नुभयो, यो न्यायिक समिति आजैको मितिबाट खारेज गरेको कुरा पनि आइसक्यो र न्यायिक समितिलाई दिनुपर्ने दण्ड सजायको विषयमा त्यो यो आयोगले गर्ने कुरा छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।